Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग। उहाँसँग चाहिँ नि नेपालको अहिलेको बदलिँदो राजनीतिक परिस्थितिको बारेमा हामी चर्चा गर्नेछौँ। भर्खरै राष्ट्रिय मानव अधिकार आयोगले एउटा प्रतिवेदन दिएको छ। प्रतिवेदनमा भदौको 23 र 24 गतेको घटना र त्यसमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न भएका मानिसहरूको बारेमा त्यसले एउटा चित्रण गरेको छ। कैयौँलाई कारबाहीको सिफारिस गरिएको छ, कैयौँलाई दोषी भनिएको छ, कैयौँको बारेमा मौन बसेको छ। त्यो प्रतिवेदनलाई हेरेर एउटा तरङ्ग आइरहेको छ। यो प्रतिवेदन चुनावभन्दा अगाडि नै मानव अधिकार आयोगले किन दिएन? एक थरी मानिसहरू त्यो प्रश्न गरिरहेका छन्। अर्को थरी मानिसहरू प्रश्न गरिरहेका छन्, यसमा अमुक मानिसलाई किन छुट्याइयो, जस्तै प्रधानमन्त्री बालेन्द्र शाहकै नाउँ त्यहाँ किन छुट्याइयो भनिराखेका छन्। कति मानिसहरू चाहिँ ती जो मानिसहरूको बारेमा नाउँ लेखिएको छ ती बारे मानिसहरूलाई सिफारिस गरिएको छ कारबाहीको, त्यो कारबाही गर्नको लागि यो राज्य बाध्यकारी छैन, त्यसकारण यसले के अर्थ राख्छ र यो पनि प्रश्न जन्मिराखेको छ। यी केही प्रश्नहरू छन्। यो प्रश्न मात्रै महत्त्वपूर्ण कुरा होइन, मूलत अहिलेको राज्य प्रशासन कसरी चलिरहेको छ, शासन को बागडोर सञ्चालन गरिरहेका व्यक्तिहरूको, शासकहरूको मुहार चित्र कस्तो छ, मनोवृत्ति कस्तो छ भन्ने चाहिँ आजको मूल बसाइ चाहिँ हाम्रो त्यो रहन्छ। त्यो रहँदाखेरि मुलुक जाँदैछ कता भन्ने आज हामी यसमा अलिकति बढ्ता चिरफार गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो अहिलेको शासन शैली र शासकको मनोवृत्ति बारेमा तपाईँको टिप्पणी चाहिँ के छ?
होइन, मनोवृत्ति पनि पुरानै छ। खासै मैले तात्विक भिन्नता कुनै पनि देखेको छैन। अब सुशासनको एकदमै चर्को नारा दियो, तर अब पहिलेको भन्दा पनि कुशासनको मात्रा अत्यधिक देखियो। पहिला त कुशासनमा बदनामी थिए, भ्रष्टाचार कुशासन त्यो त दैनिकी नै भइसकेको थियो, त्यो चाहिँ त एउटा वे अफ लाइफ नै भइसकेको थियो, त्यो गभर्नेन्सको एउटा प्याटर्न भइसकेको थियो। तर अहिले पनि के छ भने एउटा यसले चाहिँ व्यापक यसमा सुधार आउला, एउटा चाहिँ नयाँ सुरुवात होला, न्यू बिगिनिङ होला, फ्रेस स्टार्ट होला भनेर अब जनताको त्यो एसपिरेसन त्यो हो, आकाङ्क्षा त्यो हो। तर अब अहिले चाहिँ त्योभन्दा पनि बदतर स्थिति हामीले देखिरहेका छौँ। त कुनै तात्विक भिन्नता पनि छैन र त्यो राजनीतिक सम्भावना पनि देखिएन। त्यो
नयाँ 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 पात्रहरू नयाँ आइसकेपछि, नयाँ म्यान्डेट लिएर आइसकेपछि काम गर्ने तौर तरिकामा चाहिँ तपाईँले कम्तीमा कम्तीमा चाहिँ के अपेक्षा गर्नुभएको थियो?
होइन, मैले के अपेक्षा गरेका थिएँ भने यस्तो ओभरवेल्मिङ मेजोरिटी आएको छ, यत्रो चाहिँ जनताले चाहिँ ठुलो एसपिरेसन हो नि, पुराना पार्टीहरूलाई त कम्प्लिट रिजेक्टै गरे हो नि, र यसले त एउटा करिब करिब रेजिम चेन्जको जस्तो स्थिति हो नि। तर अब कुनै तात्विक भिन्नता भन्दा पनि त्योभन्दा पनि ओह्रालो लागेको जस्तो देखियो, मिनिमम लेभल अफ गभर्नेन्स पनि देखिएन। र हामी सबैको अब भोट हालेकाले पनि नहालेकाले पनि एउटा चाहिँ थियो कि यिनीहरूले केही न केही तात्विक सुधार ल्याउलान्, केही न केही सुरुवात गर्लान्, यिनीहरूसँग यत्रो ओभरवेल्मिङ सपोर्ट पनि छ,
भनेको मनोवृत्ति चाहिँ पुरानाहरूको जस्तो थियो, यसको पनि त्यस्तै नै छ,
त्यस्तै छ, बरु त्योभन्दा पनि खराब जस्तो पनि देखियो।
शैली चाहिँ फरक छ नि काम गर्ने।
होइन, शैली त्यो चाहिँ कस्मेटिक कुरा हो, बुझ्नु होइन, तर हामीले हेर्ने भनेको चाहिँ परिणाम हो नि, त परिणाममा के फरक छ त?
जस्तै यो 2 महिनाको बिचमा तपाईँले हेर्नु भने डे वानदेखि नै एक्सनमा छ नि यो सरकार।
होइन, एक्सन त यस्तो छ, एक्सन पनि कुठाउमा परेको छ, त्यो झन् काउन्टर प्रोडक्टिभ खालको छ, एकदमै तीव्र चाहिँ के छ भने गतिमा अगाडि बढ्ने नाममा अब त्यो हरेक कदमहरू चाहिँ काउन्टर प्रोडक्टिभ प्रत्युत्पादक हुँदै गएका छन्। मान्छे समातियो, त्यो अदालतले छोड्ने गरी समातियो होइन। अब अरू सुकुम्बासी बस्तीमा बुलडोज गरियो, त्यो चाहिँ त धेरै ठुलो ह्युमानिटेरियन एउटा क्राइसिस जन्मायो, त्यसले सरकारको चाहिँ इमेजै समाप्त हो। भनेपछि यो सरकार कसको लागि रहेछ, हुने खानेका लागि रहेछ भन्ने खालको चाहिँ एउटा भाष्य पनि निर्माण भयो नि, त्यो म्यासेज पनि त गयो नि। ती जुन गरिबीको रेखा मुनि रहेका छन् तिनीहरूको लागि त यो राज्य रहेनछ, यो सरकार रहेनछ।
भन्ने खालको पनि त एउटा त्यस्तो म्यासेज दियो नि।
तपाईँको विचारमा चाहिँ के होमवर्क नगरिकन गरिएको चाहिँ नि यो हतपतको काम हो?
एक्ज्याक्टली त्यसको चाहिँ एउटा खालि काम गिनाउने नाममा है, केही गर्दैछु भन्ने नाममा अब गलत काम गर्नु भएन र त्यसले परिणामै नदिने काम पनि गर्नु भएन।
मतलब केही गर्दैछ भन्ने।
त्यसले कङ्क्रिट रिजल्ट दिनु पर्यो र तात्विक सुधार ल्याउनु पर्यो। हामीलाई चाहिँ के छ भने एउटा चाहिँ सस्टेनेबल डेभलपमेन्ट भन्छ नि, जुन डेभलपमेन्ट हुन्छ त्यो सस्टेन गर्नु पर्यो, त्यो चाहिँ दिगो हुनु पर्यो, स्थायी हुनु पर्यो, त्यसले तात्विक परिवर्तन ल्याउनु पर्यो।
अहिले
र अब चाहिँ के छ भने यो हेर्नुहोस् है, यो नेसन बिल्डिङ भनेको हिरोइजमले मुलुक बन्दैन।
तपाईँलाई ठ्याक्कै
यो चाहिँ के हो भने एउटा त्यसको लागि इन्स्टिट्युसन बिल्डिङ गर्नुपर्ने हुन्छ, संरचनाहरू बनाउनु पर्ने हुन्छ, स्ट्रक्चरल चेन्ज चाहिएको हो नि। एउटा व्यक्तिले हिरोइजम देखाएर एकछिनको लागि चाहिँ स्टन्टबाजी गरेर फेसबुकमा आफ्नो फलोवर बढाएर टिकटकमा चाहिँ के छ भने आफ्ना भजन मण्डलीबाट चाहिँ भजन कीर्तन गर्न लगाएर र विरोधीहरूलाई चाहिँ ट्रोल गरेर त्यो चाहिँ त त्यसले कुनै तात्विक परिवर्तन ल्याउँदैन।
अहिले सबैभन्दा ठुलो प्रब्लम के देखियो भने, र खास गरी टिप्पणी भएको, प्रधानमन्त्री न देखिन्छन् न बोल्छन्, पटक्कै बोल्दैनन् भन्ने कुरा तपाईँको लागि यो कति महत्त्वपूर्ण विषय हो?
होइन, प्रधानमन्त्री भनेको चाहिँ त के हो भने प्रधानमन्त्रीसँग मस्ट have communication skill, राष्ट्रसँग संवाद गर्न सक्ने त्यो क्यापासिटी हुनु पर्यो। डेमोक्रेसी भनेकै चाहिँ के छ भने यो एउटा यो चाहिँ यो बोल्ने प्रणाली हो, यो कन्भर्सेसनल सिस्टम हो, संवादमा आधारित प्रणाली हो। संवादै नगर्ने, जनतासँग चाहिँ कुरै नगर्ने, जनताको कुरै नसुन्ने, संसद भनेको चाहिँ त के छ भने जनताको आवाज मुखरित हुने थलो हो। त्यहाँ प्रधानमन्त्रीको प्रोग्राम के हो, पोलिसी के हो, गर्न खोजेको कुरा के हो, प्रायोरिटिजहरू के हुन्, नेसनमा प्रश्नहरू के उठिरहेका छन्, त्यो प्रश्नलाई सुन्नु पर्यो, बुझ्नु पर्यो, केलाउनु पर्यो। र त्यो चाहिँ के छ भने त्यो चाहिँ तपाईँको कुनै पनि क्रियाकलाप, कुनै पनि एक्सन त्यो चाहिँ पिपलको एउटा चाहिँ एसपिरेसनमा आधारित हुनु पर्यो नि। संसदले त्यो थलो दिन्छ नि त, त्यहाँबाट इनपुट लिनु पर्यो नि, कस्तो किसिमको पोलिसी रिफर्म चाहिएको हो। त्यो संसद भनेको किन चाहिएको हो त? संसदको कुनै भूमिकै नहुने हो भने
संसदमा प्रधानमन्त्री नजानु, गएर पनि नबोल्नु, यसका कारणहरूमध्ये प्रधानमन्त्रीले संसदीय लोकतन्त्रलाई अस्वीकार गर्न खोज्नु भएको अथवा चाहिँ नि संसद पेश गर्नको लागि उहाँ के अलिकति इन्फेरियोरिटी कम्प्लेक्स छ उहाँलाई?
दुइटै कुरा छ। उहाँको के देख्यो भने उहाँले ऱ्यापर हुनुहुन्थ्यो, त्यो अरूले सायद लेखिदिएको हुन्छ होला, आफूले आफै गीत त लेखिँदैन, अरूले बनाएको गरिदिने होला, सायद सिनेमामा काम गर्नु हो के केमा काम गर्नु हो मलाई एक्ज्याक्ट थाहा छैन, तर अरूको स्क्रिप्टमा काम गर्नुपर्ने हुन्छ। अब त्यहाँ संसदमा त आफ्नै स्क्रिप्टमा बोल्नु पर्यो, प्रत्युत्पन्नमति हुनु पर्यो, इस्युजहरूलाई ट्याकल गर्न सक्ने क्षमता हुनु पर्यो, त्यो इन्टेलेक्चुअल क्यापासिटी हुनु पर्यो, नेसनको बारेमा चाहिँ एउटा डिपर अन्डरस्ट्यान्डिङ हुनु पर्यो, 77 जिल्लाको बारेमा कम्प्लिट पिक्चर हुनु पर्यो, भू राजनीति थाहा पाउनु पर्यो, चेन्जिङ इन्टरनेसनल सिनेरियो प्राइम मिनिस्टरको माइन्डमा क्लियर हुनु पर्यो, कहाँनिर के इन्टरभेन्सन गर्नुपर्ने त्यसको बारेमा। हेर्नुहोस्, यो त एउटा इन्टेलेक्चुअल जब पनि हो नि। प्राइम मिनिस्टरको पद भनेको त 24 घन्टा एटेन्टिभ रहनुपर्ने पद हो नि त, चनाखो रहनुपर्ने पद हो नि। नेसनको नब्जमाथि, धड्कनमाथि चाहिँ प्राइम मिनिस्टरको चाहिँ त के छ भने आँखा हुनु पऱ्यो नि, उसले चाहिँ फिल गर्नु पऱ्यो नि।
भनेको उहाँलाई त्यो
अब यो यस्तो खालको चाहिँ यो संवादहीनता र संवेदनहीनता प्रधानमन्त्रीमा देखियो। उनीसँग चाहिँ कम्युनिकेसन स्किल पनि देखिएन, उनीसँग चाहिँ सिचुएसनलाई चाहिँ भिजुअलाइज गर्न सक्ने त्यो क्यापासिटी पनि देखिएन। उहाँलाई चाहिँ कहाँबाट उहाँले इनपुट लिनुहुन्छ, न उहाँ मान्छे भेट्नुहुन्छ, न चाहिँ संसदमा उहाँले संसदको डिबेट सुन्नुहुन्छ। Nation, what the nation is thinking भन्ने कुरा त्यसको ब्यारोमिटर कसरी फिल गर्ने? हेर्नुहोस्, नेहरूजी जस्तो व्यक्ति उहाँ चाहिँ संसद लगातार संसदमा बस्नुहुन्थ्यो, त्यसले दुईवटा कुरा गर्थ्यो। उहाँले चाहिँ त्यो होल डिबेटलाई सुन्नुहुन्थ्यो, त्यसबाट उहाँलाई एउटा पोलिसी इनपुट हुन्थ्यो, नेसनले के सोचिरहेको छ त्यसलाई कसरी एड्रेस गर्ने, कुन डिरेक्सनमा लाने भन्ने थाहा हुन्थ्यो। अर्को कुरा त्यो इन्स्टिट्युसनको पनि एउटा रेस्पेक्ट बढ्थ्यो। हेर्नुहोस्, संसद भनेको त it's a temple of democracy हो नि। तपाईँ प्राइम मिनिस्टरको त के देख्यो भने उहाँलाई चाहिँ त यो इन्स्टिट्युसनका प्रति पनि कुनै निष्ठा छैन, यो संविधानका प्रति कुनै निष्ठा छैन, लोकतन्त्रका पनि कुनै प्रति पनि निष्ठा छैन, र एउटा चाहिँ संविधानको बारेमा पनि बेसिक लिट्रेसीको पनि अभाव छ। इन्स्टिट्युसनको बारेमा पनि उहाँले केही जानकारी छैन। राष्ट्रपति भनेको इन्स्टिट्युसन के हो, यो हाम्रो कन्स्टिट्युसनल स्किम अफ the थिङ्समा प्रेसिडेन्टको रोल के हुन्छ, प्राइम मिनिस्टरको रोल के हुन्छ, संसदको रोल के हुन्छ, यिनीहरूको पोजिसन के हो भन्ने कुराको पनि सामान्य उहाँलाई चाहिँ जानकारी छ जस्तो मलाई लाग्दैन।
मतलब उहाँले चाहिँ त्यो इग्नोर गरेको कि त्यसबारेमा चाहिँ उहाँलाई जानकारी नै नभएको?
अब त्यो उहाँको के हो, उहाँसँग त्यो अन्डरस्ट्यान्डिङ छ जस्तो मलाई लाग्दैन, त्यसको बुझाइ छ जस्तो मलाई
कतै पार्लियामेन्ट्री डेमोक्रेसी नै उहाँलाई चित्त नबुझेको त होइन?
होइन। उहाँ चाहिँ त कुनै सिस्टममा बस्ने, अनुशासनमा बस्ने त्यो चाहिँ त्यो क्षमता भएको व्यक्ति होइन। उहाँ त के छ भने एउटा चाहिँ के छ भने अराजक समूहहरूको काँधमाथि सवार भएर उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभयो। सोसल मिडियाको चाहिँ अराजकहरूको चाहिँ जुन झुन्ड छ त्यसको चाहिँ वाहवाहीले चाहिँ त्यो पनि एउटा इन्जिनियर्ड हो। त्यसमा चाहिँ एल्गोरिजमको इको चेम्बरले उहाँको लागि त्यो इको सिस्टम क्रिएट गर्यो र त्यसको ताकतमा चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभयो। त्यस कारण उहाँलाई न इलेक्सनको पवित्रताको बारेमा केही हेक्का छ, न उहाँलाई जुन संसदले प्रधानमन्त्रीमा इलेक्ट गर्यो त्यसको बारेमा न कुनै अन्डरस्ट्यान्डिङ छ। त्यस कारण मलाई लाग्छ कि
भनेको उहाँ तपाईँलाई पोलिटिकली मेच्योर्ड मान्छे पनि लाग्दैन।
होइन, एकदम मिचोड के बेसिक अन्डरस्ट्यान्डिङ भएको व्यक्ति पनि होइन। सामान्य हुन्छ नि, एउटा सामान्य समझ भएको, पर्सनल विथ जनरल प्रुडेन्स भन्छ नि, सामान्य समझ भएको मान्छे पनि जस्तो लाग्दैन।
काठमाडौँको मेयर हुँदाखेरि र अहिले प्रधानमन्त्री हुँदाखेरि उहाँको आनीबानी कस्तो देखिन्छ भन्दाखेरि मलाई कसैले इन्टरभेन नगर, म आफ्नो ढङ्गले काम गर्छु भन्ने प्रकारको देखेँ।
होइन त आफ्नो ढङ्गले पनि त के काम गर्नु हो त? जस्तो भनौँ न, प्रधानमन्त्री एकदम काम गर्दै हुनुहुन्छ, काम के गर्दै हुनुहुन्छ, त्यसको परिणाम के हो, के रिजल्ट आउँदैछ, उहाँले कहाँ मुलुकलाई पुर्याउन खोज्दै हुनुहुन्छ, काम चाहिँ के गर्नुभयो त, यो पनि त थाहा हुनु पऱ्यो नि त। खालि काम गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ? The nation have right to know के काम गर्दै हुनुहुन्छ।
जस्तै उहाँले काम जस्तै उहाँको के देखियो भने जस्तै उहाँले बालुवाटारमा उहाँले बाहिरको मानिसहरू कसैलाई पनि भेटघाट नगर्ने, प्रधानमन्त्रीको अफिस सिंहदरबारमा भेटघाट गर्ने, बिहान 8 बजे जाने र साँझसम्म बस्ने, कर्मचारीहरूलाई पनि उहाँले टाइममा हो है तिमीहरू भनेर 9 बजे नै ठ्याक्क बाँधेको देखियो होइन।
यो चाहिँ के छ भने यो हो
मतलब उहाँको चाहिँ एउटा त्यो एउटा अनुशासनमा बसेको त देखियो नि त फेरि।
ठिक छ, त्यो पार्टलाई त्यो एउटा पार्ट हो होइन, त त्यतिले मात्रै त मुलुक बन्दैन, त्यतिले मात्रै त के छ भने प्रधानमन्त्रीको जब त्यति मात्रै त होइन।
तर 12 घन्टा होइन, 12 घन्टा सिंहदरबारमा प्रधानमन्त्रीको च्याम्बरमा बस्दाखेरि प्रधानमन्त्रीजी केही पनि नसोचेर बस्नुभयो भनेर पनि त
त्यो त एकदमै यो भनेको चाहिँ त मिनिमम लेभल अफ हेर्नुहोस्, एउटा यस्तो छ क्या, प्राइम मिनिस्टरमा एउटा मिनिमम म्यानेजेरियल स्किल भएर मात्र हुँदैन होइन, म्यानेजेरियल स्किल होला, तर प्राइम मिनिस्टर भनेको त नेसनको लिडर हो, भिजनरी पर्सनालिटी हुनु पऱ्यो, लिडर हो क्या, म्यानेजर होइन क्या। म्यानेजरको जस्तो 5 बजे जानुभयो कि 8 बजे आउनुभयो, त्यो त एउटा त्यो क्लेरिकल टाइपको, क्लेर्कले पनि त्यति गर्न सक्छ, त त्यति मात्रै होइन, नेसनसँग एउटा चाहिँ ड्राइभ गर्न सक्ने, इन्सपायर गर्न सक्ने, एउटा चाहिँ दिशा दिन सक्ने, पोलिसी इन्टरभेन्सन गर्न सक्ने, नयाँ चाहिँ पाथ ब्रेक गर्न सक्ने, त्यो पो चाहियो त।
ए म्यानेजर चाहिए होइन हामीलाई।
हामीले म्यानेजर भन्दा पनि हामीलाई लिडर चाहियो, भिजनरी लिडर चाहियो।
प्रधानमन्त्रीजीलाई तपाईँले यसो हेर्दाखेरि चाहिँ उहाँको मनोदशालाई यसो मूल्याङ्कन गर्दाखेरि चाहिँ नि उहाँ चाहिँ नि
अब म्यानेजर पनि कति सक्षम हो होइन, त्यो पनि टेस्ट हुन बाँकी छ।
त्यो पनि उहाँलाई हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीजी चाहिँ नि म आउँछु, म पेसेवर राजनीतिकर्मी बन्छु र लामो समय शासन सत्तामा रहन्छु अथवा लामो समय राजनीतिमा रहन्छु अथवा भन्ने देख्नुहुन्छ कि यो अलि समय चलाऊ देशपछि देखा जाएगामा भेट्नुहुन्छ तपाईँ?
होइन, उहाँ त वास्तवमा यो मेयरमैबाट पनि फेज आउट भइसक्नु भएको थियो। उहाँको के थियो भने मेयर पछि उहाँको त्यसपछिको कुनै उहाँसँग रोडम्याप थिएन, एक्सिडेन्टल मेयर हो उहाँ। त्यो चाहिँ के छ भने एउटा यस्तो परिस्थिति निर्माण भयो, उहाँले कसैले चिनेको पनि थिएन, अब धेरै नामै कसैले सुनेको थिएन।
एक्सिडेन्टल मेयर हो भने त प्राइम मिनिस्टर पनि त एक्सिडेन्टल नै।
एक्ज्याक्टली एक्सिडेन्टल प्राइम मिनिस्टर पनि हो, एक्सिडेन्टल मेयर पनि हो होइन। अब यो एक्सिडेन्टलले गर्दाखेरि मुलुकै एक्सिडेन्टमा पर्छ कि भन्ने खतरा पनि देखियो, बुझ्नु भएन। उहाँ चाहिँ के छ भने मेयर हुनुभयो, त्यसपछि त उहाँ त्यसपछि चुनाव आइसक्यो, उहाँको न कुनै पार्टी खोल्नु भएको थियो, न म पार्लियामेन्टमा चुनाव लड्छु भन्नुभएको थियो, केही थिए त, केही रोडम्याप थिएन नि। तर एउटा चाहिँ के छ भने परिस्थिति यस्तो निर्माण भयो कि चाहिँ उहाँ त्यो पार्टीको सदस्य पनि होइन, उहाँलाई चाहिँ प्राइम मिनिस्टरमा चाहिँ प्रपोज गरियो, उहाँलाई लटरी जस्तो पर्यो।
उहाँ
त्यस कारण के छ भने प्राइम मिनिस्टर पद कसरी प्राप्त हुन्छ, यसको चाहिँ ग्राभिटी के हो, यसको रोल के हो भन्ने कुरा चाहिँ छैन।
उहाँसँग त्यो अन्डरस्ट्यान्डिङै छैन।
एउटा चिज चाहिँ उहाँको छ होइन, मेयर हुँदाखेरि पनि अहिले प्राइम मिनिस्टर भएको 2 महिनासम्म पनि पर्सनल्ली उहाँलाई दाग चाहिँ करप्सनको अथवा अन्य कुरामा लागेको छैन। त्यो चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा छ।
अब त्यो छ, तर अहिले मैले अखबारमा पढिरहेको छु कि उहाँको चाहिँ उहाँ मेयर हुँदाखेरिको धेरै चाहिँ रकम आउटस्ट्यान्डिङ एमाउन्ट चाहिँ बेरोज्यू छ, जसलाई चाहिँ के छ भने वसुल उपर गर्नुपर्छ भनेर चाहिँ औँल्याइएको छ। त्यो उहाँले चाहिँ अहिलेसम्म चाहिँ फिर्ता लिएको छैन। साँच्चीकै भन्यो भने यो अरूको हकमा भएको भए त्यो उहाँको चाहिँ त निर्वाचनको परिचय रद्द हुन्थ्यो। यदि यसलाई अलिकति भेरिफाई गर्नुपर्छ कि उहाँले चाहिँ उहाँले फिल्म फेस्टिभलमा कता कता जानुभयो, आफ्ना आसेपासे पनि लिएर त्यसमा जानुभयो, त्यो रकमहरू बेरुजी गरिएको छ। अरू पनि धेरै केही रकमहरू छन् जो उहाँले चाहिँ तिर्नु बुझाउनु पर्ने, वसुल उपर गर्नुपर्ने छ। अब सरकारी बाँकी रहेको व्यक्तिले त अरूको भए त उसको त चुनावको परिचय रद्द हुन्थ्यो।
अस्ति भर्खर अध्यादेश आयो, धेरैवटा अध्यादेशहरू आयो, अध्यादेशहरू आएर त्यसमध्ये सबैभन्दा चलाइएको एउटा चाहिँ संवैधानिक परिषद सम्बन्धी, त्यसले कहाँ चलायो भने न्यायालयमा भर्खरैको नियुक्ति भयो नि त होइन।
हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
सिनियर न्यायाधीशहरूलाई पछाडि राखेर तलबाट न्यायाधीश ल्याएर प्रधान न्यायाधीश बनाइयो।
हो हो हो।
तपाईँ स्वयं अब वरिष्ठ अधिवक्ता हुनुहुन्छ, अदालतमा यसको के प्रभाव परेको छ अथवा असर परेको छ?
होइन, अदालतमाथिको यो एउटा सिस्टमेटिक एट्याक हो। अदालत एज ए इन्स्टिट्युसनको इन्टिग्रिटी, यसको इन्डिपेन्डेन्स चाहिँ गम्भीर खतरामा परेको छ। साँच्चीकै भन्यो भने यो जुन मेस क्रिएट गरियो यसबाट अदालत निस्किन सक्छ कि सक्दैन, यो चुनौतीपूर्ण छ। किनभने एउटा 70 वर्षदेखि नेपालको न्यायपालिकामा एउटा चाहिँ हाई ट्रेडिसन छ, स्थापित परम्परा छ। परम्परा पनि चाहिँ के छ भने बाइन्डिङ हुन्छ। जस्तो इन्डियन सुप्रिम कोर्टले यो त्यहाँ पनि 3 जना न्यायाधीशहरूलाई पालो मिचेर सुपरसिड गरेर त्यसलाई सुपर सेसन पनि भनिन्छ, चौथो नम्बरकोलाई चाहिँ प्रधान न्यायाधीश बनाउँदाखेरि सुप्रिम कोर्टले त्यसमा व्याख्या गरेको छ र के भनेको छ भने भारतमा चाहिँ यो वर्षौँदेखिको यो चाहिँ दशकौँदेखिको यो परम्परा छ, स्थापित परम्परा छ, यो कहिले पनि ब्रेक भएको थिएन। त यो चाहिँ बाइन्डिङ, यो चाहिँ संविधानको टेक्स्ट जतिकै यो पनि बाइन्डिङ हुन्छ। यो सिनियरिटीको रुल चाहिँ मिच्न पाइँदैन। अब सिनियरिटीको रुल, अब एक थरी मान्छेले भन्छ सिनियरिटी किन चाहियो, अव्वललाई ल्याउनु पर्यो। तपाईँले यो एकदमै ननसेन्सिकल लजिक किन हो भने
अथवा चाहिँ सिनियर नै बनाउनु पर्छ भन्ने कुनै प्रावधान पनि त कुनै कानुनी
एक्ज्याक्टली होइन, यस्तो छ प्रावधान भने चाहिँ के छ भने संविधानको टेक्स्टमा सिनियर मोस्ट भन्ने शब्द परेको छैन, सिनियर मोस्ट नै बनाउनुपर्छ भन्ने त छैन।
छैन।
तर संविधान त्यसरी पढिँदैन। संविधानलाई बुझ्नको लागि त्यसको पछाडि रहेको परम्परा, त्यसको इतिहास, त्यसको प्र्याक्टिस, हेल्दी कन्स्टिट्युसनल कन्भेन्सनहरू, संवैधानिक परम्पराहरू के छन् त्यसलाई पनि हेरिन्छ। त्यो पनि पार्ट अफ the constitution हो। म अमेरिकामा पढ्दाखेरि मेरो प्रोफेसरले भन्थ्यो, तिमीहरूलाई लाग्दा होला this is shortest constitution, जम्मा 6-7 पेजको संविधान छ। भारतको यहाँ चाहिँ के छ भने 400-500 पेजको संविधान छ भारतकै पनि। त यो एकदमै सर्टेस्ट कन्स्टिट्युसन छ। त यो रिटर्न टेक्स्ट मात्रै कन्स्टिट्युसन होइन, यसको पछाडि चाहिँ के छ भने परम्परा छ, प्रथा छ, त्यसको पछाडि चाहिँ के छ भने अदालतले गरेका व्याख्याहरू छन्। That is also the part of the constitution law and that is also binding. त्यो पनि बाध्यात्मक छ, त्यो पनि मान्नुपर्ने हुन्छ। र त्यही कन्टेक्स्टमा चाहिँ के छ भने जस्टिस वर्माले लेखेको फैसला हो यो second जजेस case, Supreme Court advocate on record versus Union of India भन्ने केसमा सेकेन्ड जजेस केसको नामले जानिन्छ। त्यसमा के भन्यो भने यो चाहिँ यदि चाहिँ सिनियरिटीको रुललाई मिच्ने हो भने के हुन्छ भने एक्जिक्युटिभलाई, कार्यपालिकालाई चाहिँ लाई अत्यधिक शक्ति दिएको हुन्छ र उसले स्वेच्छाचारी ढङ्गले पिक एन्ड चुज हुन्छ। त्यसले के गर्छ भने आफ्नो अनुकूलको न्यायपालिका बनाउन खोज्छ, उसले आफ्नो अनुकूलको व्यक्ति। त्यसपछि त जस्तो भन्नुहोस् न, अब सर्वोच्च अदालतमा जसले पनि नियुक्त गर्न पाउने हो भने त चौथो नम्बर किन, आठौँ नम्बरलाई किन नगर्ने, दसौँ नम्बरलाई किन नगर्ने? त्यो भएपछि त के छ भने एक्जिक्युटिभले के छ भने आफ्नो अनुकूलको व्यक्ति नियुक्त गर्छ, कम्फर्टेबल जुडिसियरी, कन्भिनियन्ट जुडिसियरी। र त्यसपछि जुडिसियरी के हुन्छ भने न्यायपालिकाको एउटा, कार्यपालिकाको एउटा चाहिँ मातहतको निकाय हुन्छ। That will turn into the extension of the executive department of the state. राज्यको चाहिँ एउटा एक्जिक्युटिभको एउटा हिस्सा जस्तो भएर जान्छ। त्यसो भए त न्यायपालिकालाई त प्रधानमन्त्रीको कार्यालयको एउटा मै राखे भइहाल्यो नि, किनभने उनको अनुकूलको प्रधानमन्त्री, प्रधान न्यायाधीश नियुक्त गर्न पाउने हो भने। त्यस कारण चाहिँ के छ भने एउटा कुरा के छ भने यो जुन सिनियरिटी रुल हो त्यो यसबाट एकदम सबैभन्दा अव्वल मान्छे नियुक्त हुने ग्यारेन्टी त छैन, तर यो चाहिँ लेस हार्मफुल हो, किनभने यसले चाहिँ कार्यपालिकालाई स्वेच्छाचारी अधिकार दिँदैन।
तर
यसले के गर्छ भने कमसेकम एउटा उत्तराधिकारी चाहिँ एउटा फिक्स छ।
यसमा एउटा प्रतितर्क चाहिँ के छ भने बालेनजीहरू अथवा यो जुन अहिले सरकारमा आइरहेको राजनीतिक पार्टी छ रासोपा, परम्परा मान्नको लागि आएको नि, यो त भत्काउनको लागि आएको, हामी त्यो मान्नको लागि आएको होइन र बाध्यकारी छैनौँ भनेर यो जुन तर्क जुन छ,
हो, यो चाहिँ हो, यो तर्क चाहिँ यो खतरनाक कुरा हो। त्यसो भए अब रुल अफ ल पनि नमाने भयो, अब चाहिँ के छ भने संसदै नमाने भयो। त्यसो भए कुनै पनि परम्परा हेर्नुहोस्, परम्परा पनि असल परम्परालाई मान्नु पर्यो, खराब कुरालाई चाहिँ त्याग्नु पर्यो। तर असल परम्परालाई त्यागेर खराब परम्परा ल्याउनु भएन, बुझ्दैन? असल कुरालाई त्यागेर
यदि सिनियरिटीलाई मानिदिएको भएदेखि अदालतमा त्यहाँ चाहिँ नि रासोपाको जुन तर्क छ, पार्टीकै मानिसहरू हिजो क्याडर भएका मानिसहरू नै चाहिँ नि 1 2 3 हुन्थे र उनीहरूको पालो करिब करिब 90 सालसम्म,
होइन, यस्तो छ, एउटा यी न्यायाधीशहरू अहिले जो नियुक्त भएका छन् 10औँ वर्षदेखि 15 वर्षदेखि न्यायाधीश भएर बसेका छन्, यिनीहरूको चाहिँ ट्र्याक रेकर्ड पनि हेर्नु पऱ्यो नि। जस्तो सपना प्रधानजीलाई भनियो कि ल उहाँ त एमालेको सांसद हुनुहुन्थ्यो र तर एमाले नै संसद विघटन गरेको कुरालाई त उहाँले बदर गर्नुभएको छ नि त, त्यसको खिलाफमा उहाँले रुलिङ दिनुभएको छ नि त। त्यसलाई अब यो पनि चाहिँ एकदम पार्टीको उहाँले क्याडरको रूपमा गरेको भए त्यो अर्को फैसला आउँथ्यो होला नि त। त्यस कारण एउटा टाइमभित्र त्यो मिलेन।
मतलब यो लजिक मिलेन।
अनि अब चाहिँ अहिले फ्रेस तपाईँ चुज गरेकोले के गर्छ, ऊ त के छ भने अत्यधिक फेभर पाएर चौथो नम्बरको व्यक्ति नियुक्त भएको छ, त यसै त नियुक्त हुँदैन, केही न केही त अनुग्रहित भइहाल्छ, बाचा बन्धन भएकै होला, केही सेक्रेट उहरू भएको हुनसक्छ, त्यो कुरा हामी अनुमान गर्न सक्छौँ। त्यस कारण के हो भने जब तपाईँले चाहिँ कार्यपालिकालाई न्यायाधीश नियुक्त गर्ने अत्यधिक शक्ति त्यो चाहिँ पिक एन्ड चुजको पावर दिनुहुन्छ भने त्यसले के गर्छ भने त्यसले एउटा स्वतन्त्र न्यायपालिका होइन, त्यसले चाहिँ एउटा मातहतको न्यायपालिकाको निर्माण गर्छ।
अथवा भनौँ कार्यपालिकासँग अत्याधिक मात्रामा शक्ति सञ्चय भयो भनेदेखि ऊ चाहिँ नि अलिकति अथोरिटरियन बाटोमा चाहिँ जान्छ।
त्यो चाहिँ हो एक्ज्याक्टली। त्यसमा अब चाहिँ के छ भने त अहिलेको सरकारको हेरौँ न, संसदलाई अर्थहीन बनाइसक्यो।
तर
के जस्तो मलाई अलिकति भन्नु, जस्तो संसद चाहिँ अब मिनिङलेस भयो, किनभने संसदमा उहाँ आउनु पनि हुन्न, त्यसको कुरा पनि सुन्नुहुन्न, त्यसको डिबेटको पनि केही मतलब छैन।
मलाई
संसदले बनाउनु पर्ने कानुन चाहिँ उहाँले अध्यादेशैबाट ल्याउनुहुन्छ। 150वटा कानुन चाहिँ एक्जिस्टिङ ललाई उहाँले चाहिँ अध्यादेश मार्फत चाहिँ एमेन्ड गर्नुभयो भनेपछि अब संसद त मिनिङलेस भयो, संसदले त कानुनको मुखै हेर्न पाएन। अँध्यारो कोठाबाट चाहिँ कानुन बन्न थाल्यो, पास हुन थाल्यो, अब ताली पिट्ने बाहेक केही पनि काम भएन, संसद चाहिँ भूमिकाविहीन भयो। कार्यपालिकामा उहाँ आफै हुनुहुन्छ, न्यायपालिका नै आफ्नो अनुकूलको भएपछि अब लोकतन्त्र भन्ने कुरा रहन्छ, चेक एन्ड ब्यालेन्स भन्ने कुरा रहन्छ। किनभने डेमोक्रेसी भनेकै डेमोक्रेसीलाई फङ्सनल बनाउनलाई, किन democracy is all about rule of law, accountability हो।
त्यसै बालेनजीको टाइममा लोकतन्त्र चाहिँ नि कर्टेल हुने भयो, मतलब सङ्कटमा पर्ने भयो,
होइन, गम्भीर सङ्कटमा पर्ने भयो होइन, परिसक्यो।
मतलब यो फटफट गरिरहेछ, यो जो त्यो मुख थुनिदिएपछि मान्छे के गर्छ?
एक्ज्याक्टली एक्ज्याक्टली। त्यस कारण के चाहिँ यो चाहिँ डेमोक्रेसी नेपालमा सर्भाइकलको क्राइसिस फेस गर्दैछ।
मतलब उहाँको मतलब प्रधानमन्त्रीजी सरकार चाहिँ नि लोकतन्त्रप्रति प्रतिबद्ध भएको तपाईँले पाउनु भएन,
लोकतन्त्रप्रति there is a zero commitment, zero commitment.
zero commitment.
लोकतन्त्रको अलिकति पनि छ। उहाँ त के छ भने लोकतान्त्रिक प्रक्रियालाई प्रयोग गरेर सत्तामा अहिले उहाँले कब्जा गर्नुभयो र अहिले चाहिँ के भने निरङ्कुशता हावी भइसक्यो। यो इलेक्टेड टोटालिटेरियनिजम भन्छ क्या, यो निर्वाचित सर्वसत्तावाद, निर्वाचित सर्वसत्तावादको बाटोमा उहाँहरू गइसक्नु भएको छ
तर फेरि उहाँहरू निर्वाचनकै प्रक्रियाबाट आउनुभएको हुनाले आफू जहाँबाट आयो त्यसलाई नै समूल नष्ट त कसले गर्छ र?
होइन। तर होइन, त्यो संसारमा यस्तो उदाहरणहरू धेरै भएका छन् जहाँ चाहिँ के छ भने निर्वाचन, हिटलर पनि निर्वाचित भएर आएको हो नि, अत्यधिक पपुलर थियो नि त होइन।
हामी त्यति धेरै पर नजाउँ न।
होइन, संसारका ठुला तानाशाहहरू चाहिँ के छन् हेर्नुहोस्। एउटा कुरा, अर्को कुरा पनि म भन्छु,
तपाईँलाई होइन तपाईँलाई बालेनजी चाहिँ अलिकति रहस्यमय, अलिकति निरङ्कुश टाइपको लाग्दैछ र?
होइन, मलाई त लाग्दैछ, मलाई चाहिँ के लाग्दैछ भने अब चाहिँ यो राष्ट्र अब यसको चाहिँ लोकतान्त्रिक जुन चरित्र हो त्यो बिस्तारै हेर्नुहोस्, तपाईँले एउटा हेर्नुहोस्, यो सानो कुरा होइन, एउटा चाहिँ
मतलब यसको लोकतान्त्रिक चरित्र चाहिँ क्षीण हुँदै गइरह्यो।
क्षीण हुँदै, जस्तो एउटा के नाटक थियो होइन, त्यो नाटकलाई प्रतिबन्धित गरियो, के लुसिफर भन्ने यो एउटा चाहिँ नाटक पनि चाहिँ तपाईँ टोलरेट गर्न नसक्ने भनेपछि त्यो लोकतन्त्र भन्ने कहाँ रह्यो?
लुसिफर राइजिङ भन्ने।
लोकतन्त्र भनेको मार्केट प्लेस अफ आइडियाज, लोकतन्त्र भनेको फ्री ट्रेड अफ आइडियाज, विचार चाहिँ त्यो व्यक्त गर्न पाउनु पऱ्यो, तपाईँको आलोचना पनि सुन्नु पऱ्यो नि त, आलोचना पनि सुन्ने। तपाईँ एउटा नाटक देखाएको त्यो पनि एउटा प्रतीकात्मक छ, मैले नाटक त हेरेको छैन, तर हो
तर यदि त्यसो हो भने एउटा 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 विषयमा छलफल गरौँ। जस्तै आम जनताले मत दिएर जिताएर पठाएको हो नि त रासोपालाई, बालेनजीलाई होइन त, यत्रो ठुलो अब केपी ओली जस्तो मान्छेलाई 50,000 मतको अन्तरले हराएको हो नि त होइन, 60-62 हजार त भोटै ल्याउनु भएको छ। त्यसो भए त आम जनताले नै नेपालमा निर्वाचित निरङ्कुश तन्त्र, निरङ्कुश शासक खोजेका रहेछन्, अहिले पाए भन्नु पऱ्यो नि त, हो त त्यो।
होइन, त्यो होइन, त्यो त के हुन्छ भने जनमतलाई मिसरिड गरेको त्यो अपव्याख्या हुन्छ। किनभने जनता त सुशासनकै आकाङ्क्षाले, अझै बढी लोकतान्त्रिकरणको आकाङ्क्षाले, अझै बढी लोकतान्त्रिकरणको आकाङ्क्षाले पो भोट हालेका हुन्। तर किनभने हिजोबाट वाक्क भयो नि, हिजोबाट वाक्क थिए, त्यस कारण अब यसले चाहिँ एउटा बेटर अल्टरनेटिभ हो भनेर त्यो एउटा लेजिटिमेट एक्सपेक्टेसन हो पिपलको।
तर उहाँले चाहिँ
तर अब तपाईँले के गर्नु हो भने
उहाँले चाहिँ मेयर हुँदै पनि एउटा आफ्नै किसिमको चरित्र त देखाइसक्नु भएको थियो नि। उहाँ पात्र त्यस्तै हो, रहस्यमय नै हो, इन्टरेक्सनमा नआउने नै हो, घुलमिल नहुने नै हो, अलिकति मेयर नै हुँदाखेरि पनि सडक पेटीमा भएकाहरूलाई लाठो लगाएर लगाएकै हो होइन। भन्दाखेरि यो मान्छेलाई प्रधानमन्त्री बनायो भने पनि यस्तै टाइपको हुन्छ भन्ने कुरा त जनतालाई एक किसिमको छनक त थियो नि त। यद्यपि भोट हालेर जितायो भने मतलब त जनताले एउटा निरङ्कुश खोजेकै रहेछ नि त।
होइन, निरङ्कुश त खोजेको भनेर व्याख्या गर्न मिल्दैन। जनता कहिले पनि निरङ्कुशताको पक्षमा हुँदैन। जनता चाहिँ अझै बढी सुशासन, अझै बढी लोकतान्त्रिकरणको पक्षमा हुन्छन्। जनताले कसैले पनि आफ्नो अधिकार खोसाउन चाहँदैन, आफ्नो इन्डिपेन्डेन्स खोसाउन चाहँदैन।
त्यसो भएदेखि चाहिँ नि उनीहरूले उन्नत लोकतान्त्रिक अभ्यास गरेर
यो त लोकतन्त्रको दुरुपयोग हो क्या, यो त दुरुपयोग हो क्या, तपाईँ मिसयुज हो, डेमोक्रेसीलाई हाइजेक गरिएको हो लोकतान्त्रिक प्रक्रियाद्वारा।
मिसयुज हो यो।
र लोकतन्त्र यो पनि कस्तो भयो भने एउटा यस्तो माइन्ड वास गरियो, मास स्केलमा चाहिँ के छ भने यस्तो एउटा इकोसिस्टम क्रिएट गरियो यो अल्गोरिजमको। यो खतरनाक कुरो रहेछ यो सोसल मिडिया भनेको।
यो मतलब बालेनजी चाहिँ अब जस्तै तपाईँ अघि भन्नुहुन्थ्यो नि, देखिने पनि होइन, भेटिने पनि होइन, होइन, कसैले केही गरे पनि छैन, त मोहनी मन्त्र लगाएको जस्तो सारा मान्छेहरू फिदा भएका छन्, हिप्नोटाइज भएका छन्, उनकै पक्ष लागेका छन्, उनलाई नै भोट हालेका छन्, उनले जे गरे पनि वाह वाह भनिरहेका छन्।
अब बिस्तारै यो चाहिँ ज्वरो ओर्लिन्छ, बिस्तारै यो ज्वरो ओर्लिँदैछ, बिस्तारै उहाँको पपुलारिटीको जुन ग्राफ हो त्यो बिस्तारै चाहिँ डाउन हुँदैछ। र अब हेर्नुहोस् यस्तो छ, अहिले आखिर उहाँको त प्राइम मिनिस्टर भएको जम्मा 2 महिना भयो नि त।
यसको अर्को जम्मा
2 महिनामा त उहाँ यति ज्यादा डिफेम हुनुभयो, यति ज्यादा बदनाम भयो, पुराना पार्टीहरू त्यति बदनाम हुनलाई 20 वर्ष लागेको थियो, अहिले त्यति तीव्र गतिमा चाहिँ उहाँ ओह्रालो लाग्दै हुनुहुन्छ, राष्ट्रपा त्यति तीव्र गतिमा ओह्रालो लाग्दैछ। भनेपछि के छ भने अब आखिर यो लामो दूरीको घोडा हुँदै होइनन्, लामो रेसको घोडा हुँदै होइनन्।
त्यसो भए यो लामो जाँदैन होइन।
यो चाहिँ के छ भने किनभने त्यो लेभलको भिजन, एउटा पोलिटिकल क्यापासिटी हुनु पर्यो, पोलिटिकल एउटा मेटेरियल हुनु पर्यो।
तपाईँलाई अहिले यसो तुलना गर्दाखेरि, हुन त मान्छेको बारेमा त्यसरी तुलना नगर्नु भन्दछन् होइन, यद्यपि तुलना गर्दाखेरि बालेनजी भन्दा चाहिँ तपाईँलाई कम्पेरिटिभली रविजी पोलिटिकल लाग्यो?
होइन, रविजीको त झन् चाहिँ के हो देखियो भने सत्ताको दुरुपयोग गर्ने कुरामा त बालेनभन्दा पनि उहाँ 4 हात माथि हुनुहुन्छ, बुझ्नु भएन। उहाँ पनि गृहमन्त्री हुँदाखेरि पनि उहाँले चाहिँ के छ भने जसरी यो ठेकापट्टामा यो चाहिँ बारुवा गिट्टीमा जसरी चाहिँ उहाँले अपराध गर्नुभयो, फेरि यत्रो चाहिँ के छ भने सङ्गठित अपराधको, सहकारी ठगीको, यो जसरी सत्ताको दुरुपयोग होइन, मुक्ति पाइसकेको अवस्था त होइन, तर जे होस् यो शक्तिको दुरुपयोग गरेर त्यो मुद्दा फिर्ता लिन लगाइयो भनेपछि त यो शक्तिको त
त्यसमा त मुक्ति पाउनुभयो नि अनि जिल्ला अदालतले। अनि त्यो यो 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 अहिले सङ्गठित अपराधको
र यो सम्पत्ति शुद्धिकरणको मुद्दा हेर्नुहोस्, जसो भन्नुहोस् न मुक्त गरिएको, तर त्यसको गैर कानुनी छ।
मुद्दाबाट उहाँलाई जुन मुक्त गर्यो जिल्ला अदालत,
किनभने यस्तो छ, यो यति सजिलो छैन मुक्त हुनलाई, किनभने सम्पत्ति शुद्धिकरणको जुन अपराध हो त्यो चाहिँ राष्ट्रिय प्रकृतिको मात्रै अपराध होइन। It's not only the crime against the national financial order, but it is also a crime against international financial order. यसले विश्वकै अर्थव्यवस्थाको लागि, अन्तर्राष्ट्रिय अर्थव्यवस्थाको लागि पनि खतरा हो। त्यस कारण यसलाई ट्रान्सनेसनल क्राइम भनिन्छ। र अहिले चाहिँ के छ भने
तर हाम्रै अदालत, हाम्रै एउटा जिल्ला अदालतले उहाँलाई त त्यो भनिदियो नि तपाईँलाई यसमा।
होइन, जिल्ला अदालत भनेको it's not a final court, त्यो त एउटा त्यो व्याख्या गर्ने अधिकार पनि छैन उसलाई। र यो कानुन मिचेर गरिएको छ, किनभने कानुन मिचेर यो निर्णय गरियो। किनभने के गरियो भने जस्तो कार्यविधि संहिताको दफा 116(2) मा स्पष्ट रूपमा के भनिएको छ भने सम्पत्ति शुद्धिकरणको मुद्दा त फिर्तै हुन सक्दैन, किनभने यसमा त अन्तर्राष्ट्रिय पासो छ नेपालको, किनभने त्यो गर्दाखेरि त इन्टरनेसनल रडारमा पर्छ नेपाल। अहिले इन्टरनेसनल फिनेन्सियल टास्क फोर्स भन्ने छ, इन्टर गभर्मेन्टल बडी हो, त्यसले नेपाललाई ग्रे लिस्टमा राखिसकेको छ। किनभने नेपालको बारेमा उनीहरूको अब्जर्भेसन के छ भने नेपालमा जो हाई पोलिटिकल अफिस होल्ड गरेर बसेका व्यक्तिहरू छन्, ती पार्टीका सभापति छन्, कोही सांसद छन्, कोही मन्त्री भएका व्यक्ति छन्, तिनीहरूले सम्पत्ति शुद्धिकरणको चाहिँ अपराधमा ती संलग्न छन् ठुलो सङ्ख्यामा, ठुलो मात्रामा। तर उनीहरूको राजनीतिक प्रभावले गर्दाखेरि न त उनीहरूमाथि प्रभावकारी अनुसन्धान हुन्छ, न त प्रभावकारी चाहिँ अभियोजन हुन्छ। त्यस कारण नेपाललाई चाहिँ ग्रे लिस्टमा राखिएको छ। र अब उनीहरूले नेपाललाई चेतावनी दिएका छन्। अब 2025मै ग्रे लिस्टमा पर्यो। अहिले अस्ति एपिजीको एसिया पेसिफिक ग्रुप भन्ने त्यो पनि यो मनी लन्ड्रिङकै चाहिँ मोनिटर गर्ने टास्क फोर्स हो, त्यसले नेपाललाई चेतावनी दिएको छ। अब 5-6 महिना मात्रै बाँकी छ। There is not much progress. हामीले जुन भनेका थियौँ त्यसमा केही पनि सुधार गरेको देखिएन। सुधार गर्नुको सट्टा अब त रवि लामिछाने मात्र होइन, 5 दर्जन व्यक्तिको चाहिँ मुद्दा फिर्ता लियो, जीबी राई जस्ताको, अरू पनि त्यस्ता व्यक्तिहरू छन् जसको मुद्दा फिर्ता लियो। अब चाहिँ के छ भने नेपाल त फर स्योर नेपाल अब कालो सूचीमा पर्ने भइसक्यो, किनभने नेपालले त्यो सुधार गर्नुको सट्टा भएको मुद्दा अभियोजन र अनुसन्धान गर्नुको सट्टा दर्जनौँ, जसमा अर्बौँ रुपियाँको अपचलन भएको छ, त्यसमा 5 दर्जनभन्दा बढी मान्छेको चाहिँ मुद्दा फिर्ता लिएको छ भनेपछि त नेपाल एउटा अन्तर्राष्ट्रिय एउटा चाहिँ उसमा परिसक्यो, स्क्यानमा रेडारमा परिसक्यो नि।
यो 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 शक्ति,
र यसले नेपालको हेर्नुहोस्, अब ब्ल्याक लिस्ट हुने बित्तिकै त्यसको दुष्परिणाम के हुन्छ भने नेपालमा अन्तर्राष्ट्रिय व्यापार नेपालको चाहिँ कुण्ठित हुन्छ, नेपालको ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ, विदेशी सहायता रोकिन्छ र विदेशी लगानी पनि रोकिन्छ, नेपालको व्यापार पनि रोकिन्छ, एलसी नै खोल्न सक्दैन।
यो शक्ति,
र विदेशमा बस्ने लाखौँ नेपालीहरू छन्, तिनीहरूले पठाउने रेमिट्यान्स नै यति ज्यादा कम्प्लिकेटेड हुन्छ, त्यो भित्रिने प्रक्रिया र त्यसको प्रक्रिया पनि झन्झटिलो हुन्छ, त्यसको चाहिँ ट्याक्सको मात्रा पनि बढ्छ।
यो शक्तिको दुरुपयोग हो कि कानुनको अभावमा गरिएको व्याख्या हो यो?
होइन, शक्तिको र कानुनको दुरुपयोग हो। भएको एक्जिस्टिङ कानुनलाई जस्तो सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुन सक्दैन भनेर भनेकै छ त, तपाईँ फिर्ता लिन लाउनुहुन्छ
तर अदालतले कसरी कसरी त्यसलाई फिर्ता गर्यो त?
होइन। अदालतको भन्दा पनि यहाँ त के छ भने महान्यायाधिवक्ता कार्यालयले त्यसलाई चाहिँ के छ भने फिर्ता लिने निर्णय गर्यो।
हुन त यो अहिले त
तर अब यो अदालतको पनि हेर्नुहोस्, यो गम्भीर अदालत अबले त्यो कानुनको चाहिँ अपव्याख्या गर्यो।
होइन, उसले पनि त यी कानुनका धाराहरू पक्का पढ्यो होला नि।
अब खै पढ्यो कि पढेन, तर अब यस्तो गर्न मिल्छ? कानुन त ब्ल्याक एन्ड व्हाइटमा लेखेकै छ नि, स्पष्ट छ नि, it does not need any interpretation. त्यो पनि म तपाईँले भन्छु, सर्वोच्च अदालतमा यो मुद्दा विचाराधीन छ, म नै रिट पिटिसनर हुँ। त्यहाँको चाहिँ डिभिजन बेन्चले के भनेको छ भने, दुईजनाको इजलासले के भनेको छ भने, हाम्रो रिटको बारेमा के भनेको छ भने, यो मुद्दामा चाहिँ कानुन र संविधानको गम्भीर व्याख्याको प्रश्न चाहिँ इन्भल्भ छ, सर्वोच्च अदालतले बोलेको छ, यसमा इन्भल्भ छ। त्यस कारण चाहिँ के छ भने यो चाहिँ फुल बेन्चमा रेफर गरिएको छ, लार्जर बेन्चमा रेफर गरिएको छ। अनि त्यो लार्जर बेन्चमा रेफर गरिएको कुरा डिभिजन बेन्चले पनि डिसिजन गर्न नसकेको कुरालाई जिल्ला अदालतबाट तपाईँ फिर्ता लिन लाउनुहुन्छ। यो त म्यासिभ दुरुपयोग हो। साँच्चीको भन्यो भने यो त एउटा अनर्थ हो, अनहोनी हो, त्यस्तो गर्न मिल्छ भनेपछि त यो कम्प्लिटली चाहिँ के छ भने शक्ति र सत्ताको दुरुपयोग गरेर मनी लन्ड्रिङ जस्तो विषयलाई, सङ्गठित अपराध जस्तो विषयलाई मुद्दा फिर्ता लिएको छ। यो चाहिँ के छ भने सुशासनको नारामा आएको सरकार हो यो। योभन्दा ठुलो कानुनको उपहास, विधिको शासनको उपहासहरूको हुनै सक्दैन।
त्यसो
र अब Nepal is going to be a fail state, किनभने ब्ल्याक लिस्टेड हुनुको मतलब नेपाल चाहिँ फेल स्टेट हुनु हो, असफल राज्य हुनु हो। नेपाल चाहिँ के छ भने एउटा यस्तो मुलुकमा एक्ज्याक्टली त्यो हुँदैछ।
यो त दुर्भाग्यपूर्ण कुरा हो। त्यसो भए बालेनजी भन्दा रविजी पनि पोलिटिकली मेच्योर्ड मान्छे होइन।
मेच्योर्ड होइन, करप्ट मान्छे, बोथ are equally bad. त्यसमा पनि रविजीको त अब बालेनको त स्पष्ट रूपमा अब उनको शैलीको बारेमा प्रश्नहरू छन्, तर त्यो आपराधिक भन्दा पनि यिनको त आपराधिक नै देखियो नि, मामिलामा नै इन्भल्भ देखियो। र अहिले त झन् यिनको एउटा मुद्दामा चाहिँ फिर्ता लिए पनि अब अहिले चाहिँ त मानव अधिकार आयोगले त यिनलाई चाहिँ के छ भने मास स्केलमा जेल ब्रेक गरेको भनेर अहिले चाहिँ यिनलाई चाहिँ फौजदारी मुद्दा चलाउनु भन्यो।
यो जुन मानव अधिकार आयोगले प्रतिवेदन दियो नि 23 र 24 को घटनामा, फलानु दोषी फलानु दोषी फलानाको बारेमा अनुसन्धान गर्नुपर्छ आदि इत्यादि भनेर, यो कार्यान्वयन नै गर्नुपर्ने म्यान्डेटरी कति हो कति होइन?
हजुर हजुर,
यो
होइन, यो 100% कानुन गर्नुपर्छ।
म्यान्डेटरी हो
एक्ज्याक्टली, किनभने मानव अधिकार आयोग भनेको कन्स्टिट्युसनली म्यान्डेटेड कमिसन हो। यो चाहिँ चान्चुने कुरा होइन, संविधानले नै यसको परिकल्पना गरेको छ। यसले दिएका जुन रेकमेन्डेसन्सहरू हुन् त्यसलाई कहीँ कार्यान्वयन नगर्दाखेरि एउटा रङ म्यासेज के जान्छ भने नेपाल भनेको चाहिँ यो चाहिँ ललेसनेस, ल नै नभएको मुलुक हो, स्टेट क्रिमिनालिटी भएको मुलुक हो भन्ने एउटा रङ म्यासेज जान्छ। त्यसकारण चाहिँ के हो भने अब यसमा पनि
ए होइन भनेपछि एकातिर आर्थिक अनुशासनमा नबस्ने देश, अर्कोतर्फ चाहिँ नि कानुनको पालना नगर्ने देश,
कानुनको पालना नगर्ने, मानवाधिकारको गम्भीर उल्लङ्घनकर्तालाई अब चाहिँ के छ भने सार्वजनिक पदमा राख्ने, तिनीहरूलाई कारवाही नगर्ने भनेपछि अब त मानवाधिकार आयोगको प्रतिवेदन प्रकाशित भइसकेपछि
उल्लङ्घन। मानव अधिकार आयोगको प्रतिवेदनमा राजनीतिक रङ झल्किएको छ कि छैन?
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन होइन, किनभने ब्रोड डे लाइटमा त हामीले हेऱ्यौँ कि मास स्केलमा जेल ब्रेक भएकै हो, देशभरिको जेल तोडिएकै हो, 15,000 कैदीहरू भगाइएकै हो र खतरनाक कैदीहरू त्यसमा भागेका छन्।
हामी कहाँ चाहिँ यो किन भनेको भने हामी कहाँ चाहिँ
आज सम्पूर्ण समाज त्यो चाहिँ हार्डकोर क्रिमिनलहरू बाहिर हुँदाखेरि सम्पूर्ण समाज असुरक्षित भएको छ। ती व्यक्तिहरू कम्युनिटीमा आएर फेरि अर्को अपराध गरेका छन्, त्यसमा पनि अझै पनि 4-5 हजार हार्डकोर क्रिमिनलहरू चाहिँ के छ भने भागेका कैदीहरू जेलमा फर्किएका छैनन् भनेपछि त हाम्रो समाज त गम्भीर रिस्कमा छ नि।
तर त्यो आयोगको प्रतिवेदनमा एक दुईवटा गम्भीर कुरा कस्तो भने जस्तै त्यति बेलाको आइजिपीलाई पनि कारबाहीको सिफारिस गरिएको छ, गृहमन्त्रीलाई गरिएको छ, प्रधानमन्त्रीलाई गरिएको छ। त यस्तोमा चाहिँ शासन सत्ताको बदलाव हुँदाखेरि एउटा कुरा हो, हामी कहाँ त शासन सत्ता नै बदलाव भएको होइन, सरकार मात्रै त बदलाव भएको हो।
होइन, भए पनि अब
अब त्यति बेला चाहिँ नि प्रहरी प्रमुखलाई नै कारबाही गर भनिसकेपछि अबका प्रहरी प्रमुखहरूदेखि सुरक्षा निकायका प्रमुखहरू पनि त झस्किने भयो नि त उनीहरू।
होइन, झस्किन त पऱ्यो नि, किनभने मानव अधिकारको पालन गर्नु पऱ्यो नि। जस्तो भन्नुहोस् न, अब जस्तो एक्सेसिभ युज अफ फोर्स भयो, शक्तिको अत्यधिक दुरुपयोग भयो, शक्ति लिथल वेपन घातक हतियारको प्रयोग भयो, बच्चाहरू थिए, बालबालिकाहरू जो निहत्था थिए उनीहरूको टाउको टाउकोमा गोली हान्ने भन्ने कुरा चाहिँ कुनै लोकतान्त्रिक मुलुकमा, सभ्य मुलुकमा त्यो स्वीकार योग्य हुनसक्छ? यो त शक्तिको असमानुपातिक प्रयोग, डिस्प्रपोर्सनेट युज अफ फोर्स भयो नि त। त्यो एकातिर चाहिँ निहत्था बच्चाहरू छन्, बालबालिकाहरू छन्, उनीहरूलाई हेर्नु संसारमा चाहिँ के छ भने क्राउड कन्ट्रोल गर्ने त्यो धेरै नन भोइलेन्ट विधिहरू छन्, अहिंसात्मक तरिकाहरू छन्, त्यसलाई प्रयोग नगरेर हेर्नुहोस् तपाईँले त्यो त हामी त टिभीमा देखाइरहेको थियो,
ए भनेपछि यो शक्तिको अति दुरुपयोगमै पर्यो।
अति दुरुपयोग हो भनेपछि
भनेपछि यो भने नेपाल चाहिँ त्यसबेदेखि मानवाधिकारको उल्लङ्घनकर्ता देश भयो।
त एक्ज्याक्टली त्यो भयो नि। त्यसमा पनि अब यो चाहिँ के
अब अहिलेको सरकारले नि त्यो हुन त त्यति बेला नै केपी ओली र रमेश लेखकलाई समातेकै हो, बालेनजीहरू आउने बित्तिकै, तर त्यसलाई त के भनियो भने अभियोजन त लगाउन सकेन नि त।
होइन, अभियोजन त अब सरकारले राम्रोसँग होमवर्कै नगरिकन, अनुसन्धानै नगरिकन अब बेलुका चाहिँ शपथ ग्रहण गर्यो, बिहान त्यही मैले भने नि काम देखाउनु छ, स्टन्टबाजी गर्नु छ, स्टन्टबाजीको लागि समात्ने होइन, सिरियस होमवर्क हुनु पर्यो, सिरियस चाहिँ के छ प्रमाणहरू जुटाउनु पर्यो, सिरियस।
कस्तो कन्ट्राडिक्टरी भने जस्तै त्यति बेला समात्यो, 14 दिन समात्यो, तर कुनै अभियोजन गर्नु सकेन, त्यसपछि उहाँहरू छुट्नुभयो, हाजिर जवानीमा छुट्नुभयो। अहिले फेरि मानव अधिकार आयोगले प्रतिवेदन दियो, उहाँहरू उल्लङ्घनकर्ता नै हो मानव अधिकारको भन्यो। बडा अप्ठ्यारो क्या, फेरि समात्नु कि अस्ति समातेर राखेको छ, त्यहाँ अभियोजन गर्न सकेको छैन, फेरि समातेर पनि त्यही हालत हुने हो भनेदेखि त मतलब यो चाहिँ अलि
अब यस्तो छ, यो मानवाधिकार आयोगको जुन होइन, अब यस्तो छ, यो मानवाधिकार आयोगको जुन प्रतिवेदन आएको छ यो चाहिँ इम्प्लिमेन्ट नगर्ने सुविधा र छुट सरकारलाई छैन। यो चाहिँ यसको इम्प्लिमेन्टेसन हुनैपर्छ, यसको कारण हुनैपर्छ।
त्यसो हो भने बालेनजीले आफ्नै सभापतिलाई पनि थुन्नुहुन्छ त तपाईँ जेल ब्रेकर हो भनेर?
थुन्नु पर्यो नि, सभापतिलाई पनि थुन्नु पर्यो, पर्यो भने आफै पनि थुनिनु पर्यो नि।
उहाँको बारेमा त मौन छ त मानव अधिकार आयोगको प्रतिवेदन।
होइन, म अब त्यो चाहिँ अब त्यसमा गम्भीर प्रश्नहरू उठिरहेको छ।
अब केही कुरामा चाहिँ के छ भने यो मानव अधिकार आयोगको चाहिँ रिपोर्ट सकारात्मक छ, तर यो कुरामा चुक्यो, यो कुरामा चाहिँ मौन भयो भन्ने कुरामा चाहिँ चौतर्फी प्रश्न उठिरहेको छ।
मतलब आयोगको प्रतिवेदन पनि त्यति प्रष्ट छैन,
होइन, प्रश्न भन्दा पनि के छ भने केही कुराहरूमा चाहिँ यसले रिजर्भेसन राख्यो, साइलेन्ट बस्यो।
साइलेन्ट बस्यो, मतलब सत्ताको प्रभाव पर्दो रहेछ।
तर एउटा कुरा तर अब पर्यो के गर्नु छ, तर अब यसको के हुन्छ भने अब यतिका मान्छेहरूमा अनुसन्धान हुँदाखेरि फौजदारी अनुसन्धान गर्नु भनेर रेकमेन्डेसन गरेको छ होइन, किनभने मुद्दा चलाउनको लागि त आयोगले दिएको प्रतिवेदन आफैमा अभियोग पत्रको रूपमा प्रस्तुत हुँदैन, यसको लागि फेरि चाहिँ फौजदारी अभियोजन गर्नुपर्ने हुन्छ, तिनीहरूलाई बयान गर्नुपर्ने हुन्छ, साथीहरूलाई बोलाउनु पर्ने हुन्छ, उनीहरूको बकपत्र गर्नुपर्ने हुन्छ, कागज गराउनु पर्ने हुन्छ, अरू प्रमाणहरू जुटाउनु पर्ने हुन्छ। त्यस कारण अब त्यो बेलामा त अब अरूले पनि बोल्ला नि होइन, जस्तो टिओबी कसरी आयो, सुदन गुरुङ कसरी इन्टर गर्यो, तिनीहरूको चाहिँ त्यो क्रिमिनल इन्भेस्टिगेसन गर्नु भनेको छ होइन, जेल ब्रेकमा यिनीहरू दौडेर पुगेको छन् होइन, त तिनीहरूलाई पनि तिनीहरू कसको निर्देशनमा गए, टिओबी कसको निर्देशनमा आयो, यिनीहरूलाई समातेर जब बयान हुन थाल्छ, इन्भेस्टिगेसन हुन थाल्छ, अनि यिनीहरूले पनि केही नयाँ तथ्यहरू त ल्याउला नि।
मतलब एउटा गन्जागोलमा छौँ हामी त्यसपछि, स्थिरता होइन कि गन्जागोलमा पुग्यौँ।
अब होइन, अस्थिरता त यो मुलुक अब अस्थिरतै अस्थिरतामा जाने भयो, किनभने स्टेबलाइज गर्न सक्ने त्यो एउटा चाहिँ भिजनरी लिडरसिप भएन। यो चाहिँ सामान्य म्यानेजरियल क्याप, यो ब्याङ्कको म्यानेजर जस्तो, यो खाद्य संस्थानको चाहिँ जिएम जस्तो यो प्रधानमन्त्रीको पद होइन के, बुझ्नु भएन?
यत्रो अस्ति भर्खरको चुनावबाट यत्रो ठुलो ओभरवेल्मिङ मेजोरिटी प्राप्त गरेर मान्छेलाई के लाग्यो अब त हामी एउटा समुन्नतिको बाटोमा जान्छौँ, किन राजनीतिक स्थिरता भयो,
अब होइन, यो पब्लिस्टहरूको प्रब्लम के हुन्छ भने, यिनीहरूसँग सत्तामा कसरी पुग्ने भन्नेसम्मको रोडम्याप हुन्छ। किनभने अरूलाई गाली गलोज गर्यो, अनि जनतालाई मान्छेले उत्तेजनामा ल्यायो, अनि मान्छेलाई भावुक बनायो, अनि चाहिँ के छ भने भोट कलेक्ट गर्यो, त्यतिसम्मको रणनीति हुन्छ। तर अब सत्ता प्राप्त गरिसकेपछि चाहिँ फेरि त्यो रिफर्महरू कसरी गर्ने, लिडरसिप कसरी दिने, त्यो फेरि रोडम्याप हुँदैन क्या। यिनीहरू भनेको चाहिँ त्यो एउटा चाहिँ इन्स्टिट्युसनल बिल्डर होइन कि एउटा चाहिँ डिस्ट्रक्टिभ माइन्डसेटका हुन्छन्। र यिनीहरूले चाहिँ भत्काउन, उही भन्नुभयो नि, भत्काउने परम्परा, भत्काउन जाने छ, बनाउन जाने छैन होइन।
बनाउन जानेको छैन।
जनतालाई उत्तेजनामा ल्याएर भोट पनि लिन जानेको छ, तर डेलिभर दिन जानेको छैन, मुलुक बनाउन जानेको छैन, ध्वस्त गर्न जानेको छ।
अहिले चाहिँ मान्छेमा मतलब यो मुलुक बनिराखेको छ भन्ने र बन्दैछ भन्ने पनि तपाईँलाई लागिरहेको छ।
अब होइन, कसरी बनि, के आधारमा बनिरहेको छ, बनिरहेको छ कि बिग्रिरहेको छ, हेर्नुहोस् त, झन् भत्किरहेको छ
अब यो जनमतको हालत के हुन्छ त?
होइन। जनमत त हेर्नुहोस्, जनमत त टेम्पोररी हुन्छ। जनमत त के हुन्छ भने आज तपाईँले के पिरियोडिक इलेक्सन किन गराउनु पर्यो, यो आवधिक निर्वाचन किन गराउनु पर्यो भने किनभने एकचोटि दिएको मत त्यो सदाको लागि बाइन्डिङ हुँदैन, त्यो मत परिवर्तन हुन्छ जनताको। त्यस कारण चाहिँ के छ भने म्यान्डेट भनेको it's not for ever, एकचोटि भोट हाल्यो अब हात काटेर दिए जस्तो होइन। त्यस कारण अब यो मत त हेर्नुहोस्, अहिले तपाईँ स्थानीय इलेक्सनमा हेर्नु होला के हालत हुन्छ, यो त अहिले पो चाहिँ के अफकोर्स बदलिन्छ।
मतलब यो बदलिन्छ।
लोकल इलेक्सनमा पुग्दाखेरि अहिले हेर्नु न, 2 महिनामा यो सरकार कति डिफेम भइसक्यो, यसका पात्रहरू कति डिफेम भइसके।
तर बालेनजी डिफेम भए पनि रविजी त जस्तो उहाँ त पावर एक्सर्साइज गर्न थाल्नु भएको छ, जस्तै भारत जाँदै हुनुहुन्छ, त्यहाँको प्रधानमन्त्रीसँग भेट,
अब यो मानव अधिकार आयोगको रिपोर्ट आएपछिको उहाँको फेरि भारत भ्रमणको अवस्था के होला, भारतमा हाई लेभलको मिटिङ, त्यो पनि हाई लेभलको मान्छे भेट्ने भनेको छ कि छैन त्यो पनि I have no idea. तर के छ भने अब एउटा नैतिक प्रश्न त उठ्यो
मानवाधिकार आयोगको प्रतिवेदनले दोषी देखाएपछि यो लेभलको हाई लेभलको भिजिटहरू सम्भव हुन्छ कि हुँदैन?
पाएपछि, त्यही त सम्भव हुँदैन।
हुँदैन।
त्यो त वास्तवमा साँच्चीकै भने इन्टरनेसनल डिग्निटरिजहरूले त्यस्तो व्यक्तिलाई भेट्नै मिल्दैन, किनभने ह्युमन राइट कमिसन एउटा कन्स्टिट्युसनल बडी हो, त्यसले एउटा प्राइमरी रूपमा तपाईँले दोषी देखिसक्यो। अब खालि मुद्दा चलाउनको लागि फर्दर क्रिमिनल इन्भेस्टिगेसन गर्नको लागि मात्रै उसले गरेको, किनभने क्रिमिनल आयोगको प्रतिवेदनै आफैमा अभियोग पत्रको रूपमा प्रस्तुत भएर मुद्दा दायर हुँदैन। त्यस कारण त्यो चाहिँ थप अनुसन्धान गर्नु पर्यो। तर तपाईँ त एउटा उसमा परिसक्नुभयो।
आयोगको प्रतिवेदन चाहिँ त्यो प्रतिवेदनकै होइन, रेफरेन्स होइन, रेफरेन्स
र यसमा त निलम्बन गर्नु पनि भनेको छ, हेर्नुहोस् है, त्यसको रिकमेन्डेसन इन्टरनेसनल एक्ज्याक्टली जुनसुकै जो पदमा छ त्यो निलम्बन हुनुपर्छ भनेको छ।
निलम्बन भनेको मतलब सांसद पद।
ट्राभल ब्यान गर्नु पनि भनेको छ।
यो
धेरै मान्छेहरूको त ट्राभल ब्यान हुनेवाला छ।
जस्तै मलाई एउटा कुरा बताइदिनुहोस्, जस्तै आयोगको प्रतिवेदन भनेको त्यो सरकारको लागि एउटा रेफरेन्स मात्रै हो कि त्यो नै अभियोजन पत्र तयार गर्नको लागि काफी प्रमाण, पुख्त प्रमाण हो?
होइन, त्यसको आधारमा चाहिँ क्रेडिबल इन्भेस्टिगेसन हुनु पर्यो, क्रिमिनल इन्भेस्टिगेसन हुनु पर्यो। तर एउटा कुरा के छ भने
इन्भेस्टिगेसन त अस्ति गौरी कार्कीको आयोगले गरिहाल्यो नि।
होइन, गौरी आयोग यस्तो हुन्छ क्या, क्रिमिनल इन्भेस्टिगेसन यो चाहिँ फ्याक्ट फाइन्डिङहरू हुन् क्या। फ्याक्ट फाइन्डिङ र इन्भेस्टिगेसन फरक हुन्छ क्या। उसले फ्याक्ट्सहरू जुटायो, तर त्यसलाई मुद्दा चलाउनको लागि त फेरि के छ भने प्रहरी प्रतिवेदन तयार हुनु पर्यो, प्रहरी प्रतिवेदन त्यसको बयान पनि लिनु पर्यो आयोगले, त्यसका अरू पनि मान्छेहरूको कागज गराउनु पर्यो, भएका त्यहाँको दसी प्रमाणहरू सबै जम्मा गर्नु पर्यो, होइन। त्यस कारण चाहिँ के छ भने त्यो क्रिमिनल इन्भेस्टिगेसन र फ्याक्ट फाइन्डिङमा त्यो फरक हुन्छ। फ्याक्ट फाइन्डिङबाट उहाँले
त्यसमा यो प्रतिवेदनमा रविजीलाई चाहिँ दोषी करार गरिएको छ, देखाइएको छ, उहाँलाई कारवाहीको सिफारिस पनि गरिएको छ। बालनजीको नामै लिएको छैन भनेमा त अहिलेको सत्ता राजनीतिको दाउपेच पनि यो प्रतिवेदनमा घुसेको त छैन कतै?
अब केही न केही त सेलेक्टिभ जस्टिसको त छ यसमा पनि। अब हेर्नुहोस्, अब कार्की आयोगले के गर्यो, कार्की आयोगले के गर्यो भने 24 गतेलाई कम्प्लिट उन्मुक्ति नै दियो, साइलेन्ट भयो।
किनभने पर्सि अनि जस्तै पर्सि असारमा उहाँ त्यो बेला साइलेन्ट बस्यो।
त्यो चाहिँ त्यो पनि एउटा मिलोमतोमा गरियो, होइन।
यसले के गर्यो, गौरी कार्कीलाई नै पनि अनुसन्धान गर भन्यो।
अब भन्यो र अब यसमा अरू सबैको चाहिँ कच्चा चिट्ठा खोल्यो, तर प्राइम मिनिस्टरको बारेमा हिम्मत गर्न सकेन।
र यो बारेमा राजसभाको बारेमा चाहिँ पर्सि असारमा उहाँहरूको महाधिवेशन हुँदैछ, स्वाभाविक छ त्यसबाट चाहिँ सभापति रविजी नै जित्नु होला होइन, हामी त्यो अनुमान गर्छौँ।
अब यो प्रतिवेदन आएपछि उहाँको सभापति पदमा त्यो त सार्वजनिक पद हो नि, नेपालको संविधानले नै राजनीतिक दलको परिकल्पना गरेको छ, संविधान बमोजिमको इन्स्टिट्युसन हो नि, त्यो पनि सार्वजनिक पद हो नि। त्यस कारण त्यो होल्ड गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न त उठ्यो नि, गम्भीर प्रश्न उठ्यो नि।
अब प्रश्न उब्जियो त्यसो भए उहाँहरूको
उहाँको सांसद प्रश्नमाथि नै गम्भीर, उहाँ त साँच्चीकै भन्यो भने सम्पत्ति शुद्धिकरणको मुद्दा उहाँमा यथावत छ, अहिले पनि कास्की जिल्ला अदालतले नगरे हो, अरू अदालतमा पनि त्यो विचाराधीन छ, त्यो पनि जिल्ला अदालतको हो, अहिले चाहिँ त्यो माथि गर्न बाँकी छ। सर्वोच्च अदालतमा रिटमा चाहिँ फुल बेन्चले बोल्न बाँकी नै छ। तर दफा 27 मा के भनिएको छ भने सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको व्यक्तिको सार्वजनिक पद स्वतः निलम्बन हुन्छ। उहाँ त स्वतः निलम्बनमै हुनुहुन्छ। तर उहाँ अब यहाँ मलाई आश्चर्य लाग्छ, यी कस्ता अपोजिसन लिडरहरू हुन्, यति डेमोरलाइज भइसकेका छन् यिनीहरू कि एउटा व्यक्ति जो स्वतः निलम्बन हुनुपर्ने व्यक्ति हाउसमा आएर सुशासनको उपदेश दिइरहेको हुन्छ, उहाँहरू चाहिँ के छ भने घुसे मुन्टो लाएर त्यसको चाहिँ प्रवचन चाहिँ श्रवण गर्नुहुन्छ। साँच्चीकै भन्यो भने यहाँको अपोजिसनहरू त एउटा सानो पोखरीमा चाहिँ डुबेर हाम फालेर मर्नुपर्ने हो, सुसाइड गर्नुपर्ने हो, अलिकति लज्जाको अनुभूति भएको भए। यीले त बोल्नै सकिरहेको छैन, ज्ञान पनि छैन कि त्यो करेज पनि छैन।
मतलब ज्ञान नै छैन,
साँच्चीकै भन्यो भने यो यस्तो चाहिँ दब्बु अपोजिसन, यो त कन्ट्रोल अपोजिसन, यो त के छ भने यिनीहरूलाई त एउटा पकेट बुक साइजको अपोजिसन हो। यो पकेट बुकमा पकेटमा राखेर हिँडिरहेको छ सत्तारूढ दलले, यिनीहरूसँग त्यो हुनै छैन।
हो
त्यस कारण यत्रो चाहिँ के छ भने व्यक्ति कानुनमा हेर्नु, जबकि रवि लामी
त्यो विपक्षीहरूलाई सायद त्यो होइन, विपक्षीलाई त्यो इन्फेरिटी कम्प्लेक्स पनि भयो होला क्या, तिनीहरू त्यत्रो बिग साइजको, हामी यत्रो सानो पुच्चे साइज।
होइन कम्प्लिट एकैजना भए पनि बोल्नु पऱ्यो नि, ट्रुथ भन्ने कुरा त एकजनाले पनि बोल्नु पऱ्यो नि। फेरि यहाँ त मेजोरिटीको कुरा हुँदैन, मेजोरिटी र माइनोरिटीको। हेर्नु, जहाँ कानुनी राज्यको कुरा हुन्छ त्यहाँ बहुमत र अल्पमतको कुरो हुँदैन।
हर्कजी बोलिरहेका छन् नि त, हर्कजी बोलिरहेका छन्।
हर्कजीले पनि यो वाला कुरा त उठाएको छैनन्। फेरि उनको पनि के छ भने अरू कुरा खालि प्रधानमन्त्री आएन भन्ने मात्रै, प्रधानमन्त्री आएन भन्ने।
तर यो महत्त्वपूर्ण कुरा, तर रविजीको
तर रवि लामिछाने सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको व्यक्ति स्वतः जसको पद निलम्बित छ त्यो हाउसमा आउन मिल्छ, जबकि रवि लामिछानेको हकमा यो कुरो अलरेडी एक्सर्साइज भइसकेको छ।
संसदले उहाँलाई चाहिँ नि अनुमति दियो नि होइन, सांसदको रूपमा पनि भूमिका खेल्न पाउनुहुन्छ तपाईँ शपथ गरायो उहाँलाई सांसदको रूपमा।
होइन, त्यो दिन मिल्छ होइन। शपथ ग्रहण गरे पनि शपथ चाहिँ गर्न पायो, तर प्रक्रियामा भाग लिन पाएन, निलम्बित हो।
यो विषय पनि त्यसमा विचाराधीन विषय हो।
एक्ज्याक्टली नि, यत्रो चाहिँ गम्भीर मामिला छ, कोही पनि बोल्दैन, यस्तो पनि अपोजिसन पार्टी हुन्छ
मतलब तपाईँलाई समग्रमा भन्दाखेरि, अन्त्यमा चाहिँ समग्रमा भन्दाखेरि हाम्रो डेमोक्रेसी नै यो चाहिँ अलिकति यो केटाकेटीको खेल जस्तो भइरहेको,
होइन। यो त हाम्रो त यो क्रिमिनलाइज डेमोक्रेसी जस्तो हो क्या, स्टेट क्रिमिनालिटी भएको डेमोक्रेसी। के डेमोक्रेसी भन्ने?
यसलाई
Democracy is all about rule of law, democracy is all about accountability, जवाबदेहिता हुनु पर्यो र अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण हुनु भएन। सुशासनको कुरा गर्ने अनि आफै अपराधीसँग मिलोमतो गर्ने, साँठगाँठ गर्ने, अपराधीहरूलाई चाहिँ फ्री ह्यान्ड दिने, यस्तो पनि कहीँ सुशासन हुन्छ? यो त कम्प्लिट चाहिँ मिसयुज हो यो।
हस्, यहाँलाई धेरै धन्यवाद।
Thank you so much.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।